हुन्छ, आज परमेश्वरको वचन हामी हेर्नेछौँ। प्रभु मसँग बोल्नुभयो अनि मैले सोचेँ म कुन चाहिँ वचन प्रभु आज ल्याउँ, अनि प्रभुले मलाई अगुवाई गर्नुभयो नयाँ सालमा लिनुपर्ने चारवटा मुख्य निर्णयहरू, 4 major decisions that you need to take on the day of New Year. नयाँ सालमा तपाईँले लिनुपर्ने चारवटा कतिवटा निर्णय अरे? चारवटा निर्णयहरू हामी त्यसलाई हेर्नेछौँ। समय कम्ती भए तापनि यो किनभने युट्युबमा पनि आउँछ, संसारको मानिसहरूले हेर्नेछन्। पहिलो जुन निर्णय तपाईँले लिनुपर्ने, मैले लिनुपर्ने हो, म लगातार सङ्गति गर्नेछु। भन्नुहोस् त, म लगातार सङ्गति गर्नेछु। इङ्ग्लिसमा भन्छ I will fellowship regularly, लगातार। आमेन। प्रेज the Lord. भजन सङ्ग्रह 104 को 100 ले 100 को 4, Psalm 100 verse 4 ले के भन्छ? धन्यवाद साथ उहाँको मूल ढोकाभित्र र प्रार्थना साथ उहाँका चोकहरूभित्र पस, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन। आमेन। धन्यवाद साथ उहाँको मूल ढोकाहरूभित्र र प्रशंसाको साथ उहाँको चोकहरूभित्र पस। यहाँ दाउद एउटा राजा, राजाहरूका राजा, he was king of kings, यहूदा अनि इजरायलका राजा थिए। तर उसले आफ्नो अनुभव बताउँदैछ यहाँ प्रियहरू, हामी चाहिँ परमेश्वरको भवनमा, परमेश्वरको सङ्गतिमा कसरी जोडिनुपर्छ भन्ने कुरो यहाँ दाउदले हामीलाई बताउँछ। यदि सङ्गतिमा जानुहुन्छ भने धन्यवादको साथमा जानुहोस्। हामी धन्यवाद दिँदै उहाँको मूल ढोकाहरूभित्र बस्नुपर्छ। मण्डली भने सङ्गति र फेलोसिप is very important. सङ्गति धेरै आवश्यक छ। दाउदले परमेश्वरसँग सङ्गति राख्थ्यो। त्यो समयमा यस्तो चर्चहरू थिएन। उनीहरू मन्दिरमा गएर अथवा एउटा ठाउँमा गएर उनीहरूले प्रार्थना गर्ने गर्थे। तर आज परमेश्वरलाई हामीले धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई सङ्गति गर्नका निम्ति चर्च अनि मण्डली दिनुभएको छ। हालेलुया। जहाँ हामी भेला भएर सङ्गति गर्न सक्छौँ। आइतबार मात्र होइन, शनिबार मात्र होइन। नेपालमा शनिबार हुन्छ, मुस्लिम कन्ट्रिजमा फ्राइडे हुन्छ, इन्डियामा सन्डे हुन्छ, युरोपियन कन्ट्रिज, अमेरिका कन्ट्रीमा जति पनि छ सन्डे हुने गर्छ। तर यहाँ सन्डे मात्र होइन, सधैँ नै तपाईँ सङ्गति हुने तत्पर हुनुपर्छ। You must be always ready for the fellowship. Hallelujah. Amen. खालि क्रिसमसमा मात्रै हामी आनन्दित हुने होइन, नयाँ सालमा मात्रै आनन्दित हुने होइन। हामी प्रभुमा सङ्गतिमा आनन्दित हुन पर्छ। हालेलुया। पावल अनि सिलास जेलमा थिए, तर जेलमा पनि उनीहरूले प्रार्थना गरिरहेका थिए अनि भजन गाइरहेका थिए, परमेश्वरको स्तुति गरिरहेका थिए। यसै कारणले गर्दा प्रियहरू, तपाईँले कहीँ पनि सङ्गति गर्न तपाईँ रेडी हुनुहुन्छ, घरमा पनि, परिवारमा पनि। हामी कहीँ पनि हाउस फेलोसिपमा भनौँ, फास्टिङ प्रेयरमा भनौँ, युथ सेवामा भनौँ, आमाहरूको सेवा भनौँ, बाबुहरूको सेवामा भनौँ, कुनै पनि सेवामा तपाईँ जानको निम्ति तत्पर हुनुपर्छ। तर धेरैपल्ट हामी बहानाहरू ढुन्छौँ, धेरै बहानाहरू हामी खोज्छौँ। धेरैले भन्छ मैले समय पाइनँ, धेरैले भन्छ भनौँ धेरै बिमारी पनि हुन्छ। तर यदि तपाईँ जेन्युन बिमारी हुन्छ भिन्ने कुरो होइन भने तपाईँले जताभावी बहाना बनाउनु हुँदैन। सङ्गति पनि तपाईँ सधैँ नै तत्पर हुनपर्छ। You must be always ready for the fellowship. यहाँ दाउदले त्यही भन्छ, धन्यवादसित उहाँको मुन्टोघरभित्र र प्रशंसाको साथमा चोकहरूभित्र बस, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन। हालेलुया। यस कारणले गर्दा प्रियहरू, हामी चाहिँ सधैँ नै सङ्गतिको निम्ति तत्पर हुन चाहिँ रेडी हुन पर्छ। भजन सङ्ग्रह 84:10 भन्छ, किनकि तपाईँको चोकहरूमा भएको दिन अरू कयौँ हजार दिनहरूभन्दा उत्तम छ। दुष्टताहरूको तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरो परमप्रभुको भवनमा ढोके हुन मनपर्छ। हामी कसको इच्छा, कसको चाहना? राजा दाउदको चाहना। आज हामी साधारण मान्छे भएर कतिको हामी सङ्गति गर्न हामी चाहना गर्छौँ। How much you desire for the fellowship. तर राजा दाउदको एउटा चाहना थियो, एउटा इच्छा थियो।
चाहत भन्छ नि, एउटा डिजायर कस्तो थियो भने चाहिँ नि, इङ्ग्लिसमा better is one day in your courts than 1,000 airways. I would rather be a doorkeeper in the house of my God than dwell in the tents of the wicked. दुष्टहरूको तम्बुमा बस्नुभन्दा परमेश्वरको भवनमा के अरे दरबान भएर ढोकेमा के अरे ढोकामा भन्दा डन्डा लिएर दरबानको ड्युटी गर्नु चाहिँ राम्रो। के एक दिन हजार दिन, कसको अनुभव? साधारण मान्छेको अनुभव होइन, तपाईँ नि मेरो अनुभव होइन, तर राजाको अनुभव। राजाले के भन्दैछ? एउटा राजाले एउटा यस्तो भनौँ रहस्यको कुरो यहाँ बोल्दैछ कि हजार कति वर्ष अरे यहाँ दुष्टताहरूको तम्बुहरूमा बस्नुभन्दा बरु मलाई परमेश्वरको भवनमा ढोके हुनु के छ अरे भन्छ। म एक दिन, हजार दिन होइन, अरूको दिन हजार दिन, तर परमेश्वरको भवनमा एक दिन। आमेन। यहाँ अरूमा यहाँ के भन्दैछ, यहाँ दुष्टताहरूको तम्बुमा बस्नुभन्दा परमेश्वरको भवनमा एक दिन चाहिँ के अरे ढोके अथवा गेटकिपर भन्छ। म त्यहाँ अरू ठुलो औदा होइन, मलाई खालि ढोकामा उगाइदियो भने म खुसी छु भन्ने कुरो दाउदले बताउँछ। हामी तपाईँ अनि हामी सङ्गतिलाई कति महत्त्व दिन्छ? तपाईँको जीवनमा सङ्गतिको त कति प्राथमिकता छ? सायद 2021मा तपाईँले धेरैपल्ट सङ्गतिको बहाना बनाउनु भयो, धेरैपल्ट तपाईँले झुट पनि बोल्नुभयो, धेरैपल्ट तपाईँले आफ्नै बहाना आफ्नै जीवनमा हुनुपर्ने धेरै कुरोहरूलाई प्राथमिकता दिएर, प्रायोरिटिज दिएर सायद तपाईँले धेरैपल्ट सङ्गति गुमाउनु भएको छ। तर 2022मा त्यस्तो नहोस्। तपाईँले आज निर्णय लिनुपर्छ, तपाईँले आज निर्णय लिनुपर्छ, म लगातार सङ्गति गरिरहनेछु। आमेन। जस्तै हिब्रू 10:25 भन्छ, कसै कसैको बानी भए चाहिँ तिमीहरू आपसमा सङ्गति गर्न किनभने नछोड। सबैको आदत हुँदैन, उनीहरू सङ्गति गर्ने आदत हुनपर्छ। जसरी आज हाम्रो एल्डर आमाले यहाँ भनिरहेका थिए, खरसाङबाट आउनुभएको, कि मैले सोचिरहेको थिएँ आज सायद यो वाच नाइट सर्भिसमा सायद बिराउँछु अथवा म मिस गर्छु होला, तर परमेश्वरले आज हाम्रो बिचमा राख्नु भएको छ। आमेन, हालेलुया। आज कतिजना हेर्नुहोस् त, इसाईहरू नै आज चर्चमा सङ्गति गर्नु छोडेर उनीहरू पार्टीबाजीमा जान्छन्। उनीहरू होटेलतिर, पबतिर उनीहरू के गर्छन्? डान्स गर्नको निम्ति, त्यहाँ गएर भनौँ न पार्टी गर्नको निम्ति उनीहरू त्यहाँ गइरहेका हुन्छ। आज अमेरिकामा सबभन्दा बेसी के हुने दिन? एक्सिडेन्ट हुने दिन हो प्रियहरू। किनभने उनीहरूले प्रभुको भवनमा बेसी अरू कुरोलाई बेसी के दिन्छ? प्राथमिकता दिन्छ। आज तपाईँले निर्णय लिनुपर्छ। You need to take a decision today कि म लगातार सङ्गति गरिरहनेछु। आमेन, हालेलुया। कुनै पनि दिन सङ्गति हुन्छ, त्यो सङ्गतिलाई छोड्ने कोसिस नगर्नुहोस्। ठुलो सङ्गति, सानो सङ्गति, ठुल्ठुलो जागृतिको सेवा मात्रै जाने होइन। यदि दुईजना तिनजना छ भने प्रभुले भन्नुभयो भने म तिमीहरूको बिचमा आउँछु। आमेन, हालेलुया, हालेलुया। अनि त्यो सङ्गति हामी जान्छौँ। तपाईँले कहिले पनि सङ्गतिलाई मिस नगर्नुहोस् प्रियहरू। आमेन। आज तपाईँले एउटा डिसिसन लिनुपर्छ, आज तपाईँले एउटा निर्णय लिनुपर्छ, म लगातार सङ्गति गरिरहनेछु। Praise the Lord, hallelujah. पहिलो यूहन्ना 1:3 के भन्छ? First John chapter 1 verse 3 के भन्छ? अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। And our fellowship is with the Father and His Son Jesus Christ. हाम्रो सङ्गति कोसँग? मान्छेसँग होइन। हो, हामी सङ्गति गर्छौँ, तर यहाँ कुनै जमात होइन, यहाँ कुनै एक समाज होइन, यहाँ कुनै प्रकारको भनौँ न, कुनै प्रकारको कम्युनिटी, कुनै प्रकारको भनौँ न, जसरी हामी भन्छौँ नि पञ्चायत अथवा कुनै प्रकारको समाज, यो समाज होइन। हामी यो पवित्र भवन जहाँ पनि तपाईँ बस्नुहुन्छ त्यहाँ पिता अनि पुत्र पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। आमेन। पिता पुत्र पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। यसै कारणले गर्दा अन्तमा के प्रार्थना गरिन्छ?
परमेश्वरको हजुर, Now the grace of our Lord Jesus Christ, प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि कसको सङ्गति? पवित्र आत्माको सङ्गति। आमेन। पवित्र आत्माको सङ्गतिमा हामी हुन्छौँ। अनि यीशु यहाँ भन्नुभएको छ, अनि हाम्रो सङ्गति साँच्चै पिता र उहाँको पुत्र यीशु ख्रीष्टसँग छ। हाम्रो सङ्गति कोसँग हुन्छ? तपाईँ यहाँ मान्छेलाई भेट्न आउनु भएको होइन, यहाँ तपाईँले पास्टरलाई भेट्न आउनु भएको होइन, हल्लो हाई गर्न आउनु भएको होइन, यहाँ पिता पुत्र पवित्र आत्मालाई भेट्न आउनु भएको। हालेलुया। यसै कारणले गर्दा हाम्रो सङ्गति चाहिँ कोसँग? यहाँ भन्दैछ हाम्रो सङ्गति चाहिँ पिता अनि उहाँको पुत्र यीशु ख्रीष्टसँग छ। Our fellowship is with the Father and His Son Jesus Christ. यसै कारणले गर्दा प्रिय, यो कुरो तपाईँले याद गर्नुपर्छ। दोस्रो निर्णय तपाईँले के लिनुपर्छ आज? म चिन्ता फिक्री गर्ने छैन। हालेलुया। म चिन्ता फिक्री गर्ने छुइनँ। भन्नुहोस् त, म चिन्ता फिक्री गर्ने छुइनँ। आमेन। पहिलो पत्रुस 5:7 के भन्छ? अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। आमेन। जब बाइबलले भन्दैछ तिम्रो सारा फिक्रीहरू कहाँ? चिन्ता अनि फिक्रीहरू कसको? चिन्ता फिक्री कसलाई हुँदैन? तपाईँ अलिकति बिमारी हुँदा चिन्ता फिक्री हुन्छ। तपाईँलाई पैसाको समस्या हुन्छ, चिन्ता अनि फिक्री हुन्छ। तपाईँको नोकरी गर्दा नोकरी हटेर गयो, चिन्ता फिक्री हुन्छ। तपाईँको नानी राम्रो पढेन, चिन्ता फिक्री हुन्छ। तपाईँको म्यानेजरले, तपाईँको बसले तपाईँसँग राम्रो ट्रिट गरेन, त्यहाँ पनि चिन्ता हुन्छ। आज धेरैजना इभन यहाँ इसाईहरू कुरा गर्दैछु म, I am talking about the Christians. आज धेरैजना के गरेछ? चिन्ता फिक्रीमा डुबिरहेको छ। तर बाइबलले हामीलाई चिन्ता फिक्री गर्नु हुँदैन। के गर्नुपर्छ? अपनी सारा फिक्री, सारा फिक्री कसको? एउटा फिक्री होइन, दुईटा फिक्री होइन, सारा फिक्री, जति पनि फिक्रीहरू छ, सारा चिन्ताहरू तपाईँ के गर्नुपर्छ अरे? उहाँमाथि राखिदिनु। कसमाथि? यीशुमाथि राखिदिनुहोस्। Praise the Lord. Hallelujah. जब तपाईँको रेलवे स्टेसन जाँदा सामान बेसी हुँदाखेरि तपाईँ बोक्नु सक्नुहुन्न, के गर्नुहुन्छ? कुली बोकाउनुहुन्छ। कुलीले तपाईँको सामान बोक्छ। गाडीमा जाँदा, ट्रेनमा जाँदा तपाईँको गाडी र ट्रेनले तपाईँ के बोक्छ? सामान बोक्छ। फ्लाइटमा जाँदाखेरि फ्लाइटले तपाईँको सामान बोक्छ। हेर्नुहोस् त, तपाईँको चिन्ता अनि फिक्री उठाउनको निम्ति प्रभु हुनुहुन्छ। बाइबलले हामीलाई आश्वासन दिइरहेको छ। बाइबलले भनिरहेको छ कि तिम्रो सारा चिन्ता अनि फिक्री चाहिँ उहाँमाथि हालिदियो, किनभने के गर्छ अरे? उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। कसले? कल की चिन्ता कौन करता है? कल की चिन्ता कल खुद करता है। भोलिको चिन्ता भोलि आफैले गर्ने, तपाईँले होइन। यसै कारणले गर्दा तपाईँको चिन्ता अनि फिक्री चाहिँ प्रभुले उठाउनुहुन्छ। यसै कारणले हामी विश्वासीहरूले चिन्ता फिक्री र आज तपाईँले निर्णय लिनुपर्छ, म चिन्ता फिक्री गर्ने छुइनँ। फिलिपी 4:6 त्यही भन्छ, कुनै कुराको निम्ति फिक्री नगर। कुनै पनि कुरा, एउटा दुईटा कुरा होइन, होइन प्रभु, होइन होइन पास्टर बाबु, सानो सानो कुरा त ठिकै छ, ठुलो ठुलो कुरा त म होइन गर्नै पर्छ, मैले गर्नै पर्छ, होइन। कुनै पनि कुरा के अरे? कुनै कुराको निम्ति फिक्री नगर भन्दैछ। कति कुरा? कुनै पनि कुरा। Do not be anxious about anything भन्छ। कुनै पनि कुराको निम्ति तपाईँ चिन्ता फिक्री नगर्नुहोस् है। के गर्ने त्यसो भए? तपाईँले हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको भागहरू धन्यवाद परमेश्वरको ख्रीष्ट येशूमा रक्षा गर्न। तपाईँले के गर्नुहुन्छ अरे? प्रार्थना, बिन्ती र धन्यवादको साथ परमेश्वरको अगाडि हामीले जाहिर गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ। तपाईँ राख्नुहोस्, प्रार्थनाको रूपमा राख्नुहोस्। तपाईँको चिन्ता फिक्री छ किन हुँदैन, तर त्यो चिन्ता फिक्री चाहिँ प्रभुले लिएको होस्। Praise the Lord. पहिलो भने के भने तपाईँले के गर्नुपर्छ? म लगातार सङ्गति, भनिनुहोस् त, म लगातार सङ्गति हजुर गरिरहनेछु। आमेन। Praise the Lord. दोस्रो, म चिन्ता फिक्री गर्ने छुइनँ। तेस्रो, म एकअर्कालाई प्रेम गर्नेछु। यो त मैले लभ स्टोरी भनेको होइन, बोइज एन्ड गर्ल्स भनेको होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन। म एकअर्कासँग के गर्छु? प्रेम गर्छु। हालेलुया। प्रभुले के भन्नु? दुश्मनलाई पनि के गर? प्रेम गर। शत्रुलाई के गर? प्रेम गर। जसले तिमीलाई सताउँछ उसको निम्ति प्रार्थना गरेर प्रभुले सिकाउनु। क्रुसमा त उहाँले के गर्नुभयो? आफूलाई क्रुसमा चढाउनेहरूको निम्ति प्रभुले प्रार्थना गरे, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किन यिनीहरू के गरिरहेका छन् जान्दैन। आमेन। यसमा फिलिपी 2:5 के भन्छ, let that be mind be which is in Christ Jesus. Christ येशूमा भएको त्यो स्वभाव चाहिँ तिमीहरूमा पनि भएको होस्। आमेन। त्यो माइन्ड चाहिँ हामीमा हुनुपर्छ। आज त्यही कुरो चाहिँ आज विश्वासीले चाहिँ मिस गरिराखेको छ। आमेन। प्रेम, लभ, हामी एकअर्कालाई प्रेम गर्दैनौँ, किनभने आज हामीमा स्वार्थ हुन्छ, हामीमा घमण्ड हुन्छ, हामी गर्व, इगो हुन्छ। आज यस कारण हामी एकअर्कालाई प्रेम गर्न सकेका छैनौँ। यो एउटा परिवार हो प्रियहरू। आमेन। यहाँ यूहन्ना 13:34 अनि 35 मा यीशुले के भन्नुभयो? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। आमेन। नयाँ आज्ञा प्रभुले के दिनुभयो? तिमीहरूले एक अर्कालाई प्रेम गर अरे। नयाँ आज्ञा के अरे? कसले दिनुभएको आज्ञा? पास्टरले, आमा बाउले, कसले? यीशुले दिनुभएको आज्ञा। नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। I give you new commandment, love one another. एक अर्कालाई के गर अरे? प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। कसरी यीशुले प्रेम गर्नुभयो बताउन पर्छ। यीशुले कसरी प्रेम गर्नुभयो? आमेन। उहाँले भन्नु अन्तिम कत्रा खुन, अन्तिम रगतको भन्नु थोपा पनि यीशुले शरीरबाट के गर्नु बगाउनु भयो। आमेन। He gave all, अनि सब थोक उहाँले हाम्रो निम्ति दिनुभयो। आमेन। यसै कारण जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। आमेन। For God so loved the world that he gave his begotten son. जसरी परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्रलाई दिनुभयो, हामी कतिजना त्यसरी प्रेम गर्न सक्छौँ? आमेन। यसलाई चाहिँ अनकन्डिसनल लभ, शर्तहीन प्रेम। त्यसमा कुनै प्रस्ताव हुँदैन, त्यसमा कुनै शर्त हुँदैन। आमेन। प्रेममा कुनै कन्डिसन हुँदैन प्रियहरू। आमेन। मलाई प्रेम गर्यो भने मात्रै म प्रेम गर्छु, हुँदैन त्यसरी। संसारिक मान्छेले, तर विश्वासीले त्यसो सोच्नु हुँदैन। आज तपाईँले निर्णय लिनुपर्छ, म एकअर्कालाई के गर्छु? प्रेम गर्छु। हालेलुया। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछ भनी थाहा पाउनेछ। आमेन। प्रेम गर्यो भने चाहिँ मानिसहरूले थाहा पाउने तिमीहरू मेरो के हो? चेला हो। They will know that you are indeed his disciples. उहाँको चेला हो भने तिमीहरू के गर्छौ? थाहा पाउनेछौ। हालेलुया। Praise the Lord. यूहन्ना 15:12 यस्तो भन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै एकअर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो। ईश्वरले दिनुभएको आज्ञा, एकअर्कालाई के गरेर प्रेम गर। भनेपछि तपाईँले एकअर्कालाई प्रेम गर्नु भएन भने कतिजना हुनुहुन्छ तपाईँले जय मसीह भन्न पनि तपाईँलाई के लाग्छ? हजुर, हेजिटेट हुन्छ तपाईँलाई, अप्ठ्यारो हुन्छ। सङ्गतिमा एकअर्कालाई भेट्न पनि, हाँस्नु पनि तपाईँलाई अप्ठ्यारो हुन्छ, हेर्नु पनि अप्ठ्यारो हुन्छ तपाईँलाई। You feel very adjust गर्न सक्नुहुन्न तपाईँ। हामी कतिजना छौँ हेर्नुहोस् त यहाँ, म तिमीलाई त्यो आज्ञा दिँदैछु, I give you. यहाँ के भन्दैछ नि, यो मेरो आज्ञा हो। यदि यो आज्ञालाई तपाईँले मान्नु भएन भने, यो आज्ञालाई तपाईँले मान्नु भएन भने के त्यो चाहिँ पाप हो। आमेन। आज्ञा उल्लङ्घन गर्ने के हो? पाप हो। यदि यीशुको आज्ञालाई तपाईँले पाप भने उल्लङ्घन तोड्नु हुँदैछ भने त्यो चाहिँ के हो? पाप हो। यसै कारणले गर्दा आज तपाईँले निर्णय लिनुपर्छ, म एकअर्का, मेरोमा समय कम भएको हुनाले हामी एकअर्कालाई के गर्छौँ? पाप। ओके, हामी एकअर्कालाई के गर्नेछौँ? प्रेम गर्नेछौँ। हालेलुया। अन्तिम, मेरोमा समय कम भएको हुनाले म धेरै सर्टकटमा जाँदैछु। चौथो तपाईँले गर्नुपर्ने, म परमेश्वरलाई सबैभन्दा बेसी माया गर्छु। आमेन। आमेन। I will love God above all, above everything. यदि कसैलाई प्रेम गर्नुहुन्छ राम्रो, तपाईँले पत्नीलाई माया गर्नुहोस्, श्रीमानलाई माया, नानीहरूलाई माया गर्नुहोस्, तर याद गर्नुहोस् परमेश्वरलाई दिनुपर्ने कुरो, परमेश्वरलाई दिनुपर्ने कुरो त्यो चाहिँ परमेश्वरलाई के चाहिएको छ? प्रेम चाहिएको छ। आमेन। पहिलो यूहन्ना 4:19 के भन्छ? हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिला हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। आमेन। हामी उहाँलाई किन प्रेम गर्नु? किनभने पहिला हामीलाई उहाँले के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। यसै कारणले you must love God. आमेन। पहिलो यूहन्ना 4:8 भन्छ, anyone who does not love God not know God. जसले चाहिँ के भन्दैछ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन अरे। तपाईँले प्रेम गर्नु भएन भने नि, तपाईँले परमेश्वरलाई प्रेम गर्नु भएन, मानिसहरूलाई प्रेम गर्नु भएन, तपाईँ भनौँ न सदुकी अनि फरिसीभन्दा पनि बदतर। हामी भन्छौँ ढोगी बाबा जस्तो होइन, त्यस्तो। यदि तपाईँले मानिसहरूलाई प्रेम गर्न सक्नु भएन, परमेश्वरलाई प्रेम गर्न सक्नु भएन भने हामी परमेश्वरलाई चिन्नु, you don't know God. याद गर्नुहोस्, तपाईँले बप्तिस्मा लिनुभएको होला, सायद तपाईँले धेरै पुरानो क्रिस्चियन होला, तर त्यसको कुनै फरक पर्दैन। तपाईँले एउटै कुरो मिस गर्नु हुँदैन, because you don't know God. एउटा कुरो याद गर्नुहोस्, तपाईँले परमेश्वरलाई के गर्नुहुन्न अरे? चिन्नुहुन्न। यहाँ मेरो समय कम भएको हुनाले मर्कुस 12:30 भेरी इम्पोर्टेन्ट। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, भन्नुहोस् त मसँग, अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्ना सारा प्राणले, आफ्ना सारा मनले, आफ्ना सारा बलले प्रेम गर्नु। आमेन। With your whole, your heart, soul, mind and strength. Amen. सम्पूर्ण हृदय, सम्पूर्ण मन, हृदयले, मनले, अनि के अरे प्राणले, अनि के अरे शक्तिले, सामर्थ्यले। आमेन। तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। यीशुले भन्नु भएन मत्ती 10:37 38मा, जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको छैन। नगर्नु भएन। जसले आमा बाबुलाई प्रेम गर्छ भनेर भनेको होइन, मभन्दा बेसी माया गर्छ। आमेन। गाना त गाउँछ नि, तपाईँ मेरो पहिलो प्रेम भन्नु गाएर मात्रै हुँदैन कि तपाईँले पहिलो स्थान प्रभुलाई दिनुभएको छ। माया नगर्नु भने गर्नु, तर पहिलो स्थान चाहिँ परमेश्वरलाई। आमेन। यसै कारण जसले आमा या बाबुलाई मलाई भन्दा बेसी, कसलाई अरे? मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्य हुँदैन। अनि जसले छोरा वा छोरीलाई मभन्दा बेसी माया गर्छ त्यो मेरो योग्य हुँदैन। छोरा छोरी होस्, आमा बाबु होस्, यदि तपाईँले यीशुभन्दा बेसी माया गर्नुहुन्छ भने तपाईँ उहाँको योग्य हुनुहुन्न। आमेन। भनेपछि सबभन्दा पहिला कुरो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। हामीले चारवटा कुरो सुन्यौँ। आज नयाँ सालमा 2022मा हामीले चारवटा निर्णय लिनेछौँ। धेरै होला, तर 4 मेजर डिसिसन। पहिला, म सङ्गति लगातार गरिरहनेछु। दोस्रो के भने, म चिन्ता फिक्री गर्ने छुइनँ। तेस्रो, म एकअर्कालाई प्रेम गर्नेछु। चौथो, म परमेश्वरलाई सबैभन्दा बेसी माया गर्नेछु। हालेलुया। यो निर्णय चाहिँ अब हामी लिनेछौँ। समय भइसकेको छ। यस समय हामी घुट्नामा आउँछौँ। सक्नुहुन्छ भने, सक्नुहुन्न भने तपाईँ चेयरमा बस्नुहोस्, बिमार हुनुहुन्छ चेयरमा बस्नुहोस्। If you can, you are able, घुँडामा आउनुहोस्। यस समय this is time of decision, यो चाहिँ निर्णयको समय हो। यसै कारण अब हामी निर्णयमा जानेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, घुँडामा आउनु सक्नुहुन्छ भने आउनुहोस्, सक्नुहुन्न तपाईँ चेयरमा बस्नुहोस्। अघि तपाईँले एउटा निर्णय लिनुपर्छ। Don't close one close. Okay. यस समय मैले तपाईँलाई सिकाएअनुसार चारवटा निर्णय तपाईँले आज लिनुपर्छ। त्यो निर्णय चाहिँ के हो? म लगातार सङ्गति गरिरहनेछु। आमेन। हालेलुया, हालेलुया। अनि म चिन्ता फिक्री गर्ने छुइनँ, म एकअर्कालाई प्रेम गर्नेछु, म परमेश्वर सबैभन्दा बेसी माया गर्नेछु। 2022 नयाँ सालमा हामी प्रवेश गर्दैछौँ। यस समय ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया, ग्लोरी, ग्लोरी, ग्लोरी। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज नयाँ सालमा प्रभु हामी चारवटा निर्णय लिँदैछौँ। प्रभु हामी प्रभु लगातार सङ्गति गरिरहनेछौँ। प्रभु म लगातार सङ्गति गरिरहनेछु। कठिनाइमा होस्, बिमारीमा होस्, कष्टमा होस्, दुःखमा होस्, समस्यामा होस्, परीक्षामा होस्, घटीमा होस्, प्रभु म लगातार सङ्गति गरिरहनेछु। प्रभु म चिन्ता फिक्री गर्ने छुइनँ। धेरै चिन्ता फिक्री छ प्रभु, तर त्यो चिन्ता फिक्री प्रभु आज म तपाईँलाई दिँदैछु। तपाईँले मेरो चिन्ता फिक्री गर्नुहुन्छ भनेर बाइबलले बताइरहेको छ। आज प्रभु हामी यो सानो सानो कुरामा चुकिरहेका छौँ। सानो सानो कुरोमा हामी प्रभु साँच्चै हामी यो कुरोमा हामी धेरैपल्ट प्रभु लडेका हुन्छौँ, तपाईँको आज्ञालाई तोडेका हुन्छौँ। आजको वचनले हामीलाई सिकाएको छ हामी एकअर्कालाई प्रेम गरौँ। आजको वचनले भने जस्तै म एकअर्कालाई प्रेम गर्नेछु। जसरी यीशु तपाईँले हामीलाई प्रेम गर्नुभयो, म एकअर्कालाई प्रेम गर्नेछु। आज प्रति निर्णय लिन चाहन्छु। प्रिय तपाईँले भन्नुहोस्, एकअर्कालाई म प्रेम गर्नेछु। जहाँ क्रोध हुँदैन, जहाँ घमण्ड हुँदैन, जहाँ स्वार्थ हुँदैन, जहाँ अशान्ति हुँदैन, जहाँ कुनै प्रकारको मनमुटाव हुँदैन, जहाँ विभाजन हुँदैन, जहाँ शान्ति हुन्छ, एक मन एक आत्मा हुन्छ, जहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। चौथो निर्णय आज हामी लिँदैछौँ प्रभु, सबैभन्दा बेसी म तपाईँलाई माया गर्नेछु, सबैभन्दा बेसी तपाईँलाई माया गर्नेछु, पहिलो स्थान म तपाईँलाई दिनेछु। आज यो चारवटा निर्णय प्रभु हामीले यहाँ लिएका छौँ। प्रभु आज यो मण्डलीले आज यो निर्णय लिएको छ। यस कारणले गर्दा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद। यसमा मुख खोलेर प्रार्थना गर्नुहोस्। एक मिनटको समय छ तपाईँलाई, मुख खोलेर तपाईँले प्रार्थना गर्नुहोस्। यस समय ओपन your mouth, मुख खोलेर प्रार्थना गर्नुहोस्। किनभने घरिघरि यस्तो कुराहरू हामी चुकेका छौँ प्रभु। यस समय आज हामीले निर्णय लिन पर्छ। हाम्रो कमजोरीमा अब हामी बलवन्त हुन पर्छ। परमेश्वर अब सम्पूर्ण हृदय, सम्पूर्ण प्राणले, सम्पूर्ण मनले अनि सम्पूर्ण सामर्थ्यले, शक्तिले हामीले प्रेम गर्नुपर्छ। Yes Lord, hallelujah. ओ प्रभु धन्यवाद दिन्छौँ। Glory, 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 glory Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले निर्णय लिइसकेका छौँ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। धेरैपल्ट यी कुरा चारवटा कुरोमा हामी धेरैपल्ट लडेका छौँ, धेरैपल्ट हामीमा घटिरहेको छ, धेरैपल्ट हामीले तपाईँको आज्ञालाई तोडेका छौँ प्रभु। जान्दा जान्दै पनि प्रभु हामी धेरैपल्ट संसारिक भएका छौँ, तर आज मण्डलीले यो निर्णय लिएको छ प्रभु। प्रभु तपाईँलाई सबभन्दा बेसी माया गर्ने, एकअर्कालाई माया गर्ने, चिन्ता फिक्री नगर्ने, अनि प्रभु सङ्गति लगातार गरिरहने चारवटा निर्णय प्रभुजी, फोर मेजर डिसिसन्स प्रभुजी 2022मा हामीले लिएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। स्तुति, प्रशंसा, महिमा, तारिफ। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर, हाम्रो हृदयलाई हेर्ने, हाम्रो मनलाई विचार्ने, हामीले सोच्नुभन्दा अगाडि थाहा हुने हाम्रो परमेश्वर। कुनै कुरो उहाँबाट लुकेको छैन। 2022मा हामी प्रवेश गरिसकेका छौँ। 2021लाई हामीले बिदा दिएका छौँ। गरेका गल्तीहरू अब 2022मा म गर्ने छुइनँ। हामीले प्रभुलाई भनेका छौँ। ती असफलताबाट, ती हारेका कुराहरूबाट, त्यो त्रुटिहरूबाट, त्यो गल्तीहरूबाट, त्यो तितोपनहरूबाट हामीले आज अनुभवको साथमा सिकेका छौँ। जुन हामी 2022मा त्यसलाई हामी रिपिट गर्ने छैनौँ। प्रभुले तपाईँको परिवारमा नयाँ काम गर्नुहुनेछ, तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ, तपाईँको मण्डलीमा नयाँ काम गर्नेछ, प्रभुले तपाईँको देशमा नयाँ काम गर्नुहुनेछ। नयाँ काम, नयाँ काम, नयाँ काम, न्यू थिङ, नयाँ काम परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको बिचमा नयाँ काम गर्नेछु। I will do a new thing, नयाँ काम गर्नेछु, नयाँ अनुभव। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आज हाम्रो योजना, आज हाम्रो डिसिसनलाई, निर्णयलाई तपाईँले सुन्नुभएको छ। 2022लाई तपाईँको हातमा समर्पण गर्दछु। मेरो जीवन, मेरो परिवार, एज अ पास्टर मेरो मण्डलीलाई, जसलाई तपाईँले आफ्नो रगत दिएर किन्नुभयो यीशु, मण्डलीले तपाईँको हातमा समर्पण गर्दछु। विश्वभरिको मण्डलीले तपाईँको हातमा समर्पण गर्दछु। 2022मा तपाईँ नयाँ काम गर्नुहोस्। 2021मा कोरोनाले धेरै क्षति गर्यो प्रभु, धेरैको ज्यान लियो प्रभु, धेरैले आफ्ना आफन्तलाई गुमाएँ प्रभु, तर यो वर्ष तपाईँको हातमा समर्पण गर्दछु। आज न्युज पेपरले, टिभीले, आज वेबसाइटले, हरेक प्रकारको एप्सले प्रभु हामीलाई डराइराखेको छ। नयाँ वेभ आउँदैछ, थर्ड वेभ भनेर, ओमिक्रोन भनेर, के के भनेर प्रभु हामीलाई त्रासमा हालिरहेको छ। तर तपाईँको वचन यो हामी भरोसा विश्वास गर्दछौँ प्रभु, किनभने you are still in the throne प्रभु। तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ येशू, स्वर्ग अनि पृथ्वीका मालिक येशू तपाईँ। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउको चौकी प्रभु। स्वर्ग अनि पृथ्वीको सारा अधिकार पाउनुभएको येशू, यो परिस्थितिलाई, स्थितिलाई तपाईँको हातमा समर्पण गर्दछु। 2022लाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छु, हामीलाई धेरै नै माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरलाई सुनिरहनुहोस्। आमेन। जोडले ताली परमेश्वर धन्यवाद। Happy New Year! Happy New Year 2022.